सेयरिङ गर्न उपस्थित हुनुभएको हाम्रो पार्टी केन्द्रीय कमिटिका सदस्य, शिक्षा विभागका सदस्य, के अरे सहसंयोजक, सह इन्चार्ज कमरेड जगन्नाथ थपलिया, पार्टीको जिल्ला अध्यक्ष कमरेड, त्यस्तै गरी प्रदेश कमिटिका सदस्य र हिजोको बैठकले यो महानगरपालिकाभित्र पार्टी कामको संयोजन गर्न प्रदेश कमिटिको तर्फबाट जिम्मेवारी लिएर आउनुभएका कमरेडहरूमध्ये कमरेड बाबुराम खरेल कमिटिका हिजै मात्र हाम्रो चितवनबाट बागमती प्रदेश कमिटिमा केही साथीहरू हिजो पाल कँडेल उहाँ हिजोबाट प्रदेश कमिटिको सदस्य हुनुभएको छ। कमरेड कृष्ण बोलाखे हाम्रो बीचमा यहीँ उपस्थित हुनुहुन्छ। कमरेड मुकुन्द दाहाल लगायतका कमरेडहरू हिजोको प्रदेश कमिटिले मनोनयन गर्ने र केन्द्रले अनुमोदन गर्ने स्थितिमा अगाडि बढेको कुरा म तपाईहरूलाई जानकारी गराउँछु। र यो बैठकमा उपस्थित हुनुभएका सबै सहभागी कमरेडहरू, अब हामी यो बैठक अलिकति रिपोर्टिङ गर्दा लामो भयो भन्नुहुन्छ भने अब अर्को एउटा विधि आगामी दिनमा हामी गरौँ। रिपोर्ट गर्ने विषयहरू लिखित ल्याउने, होइन, लिखितै हामीले यताबाट फर्मेट पठाउने, यहाँहरू सबैले त्यो रिपोर्ट लिखित रूपमा यहाँ राख्ने, कमिटीमा प्रस्तुत गर्ने। त्यो रिपोर्टको समरी पार्टीको सचिव के अरे नगर कमिटीले प्राप्त रिपोर्टको समरी चाहिँ यहाँहरूको बीचमा भएको बचत हुन्छ। तर शर्त के छ भने रिपोर्टिङ हुनै पर्छ, लिखितै हुनुपर्छ। ढङ्ग भन्न सक्छौँ कि नेकपा एमाले लिएका नीतिहरू राष्ट्र निर्माणका निम्ति सही छ। हामीले लिएका विचार उग्रपन्थी छैन, हामीले लिएका नीति र कार्यक्रमहरू दक्षिणपन्थी छैन, हामीले लिएका विचारहरू कठमूल्यवादी छैन, हामीले लिएका विचारहरू संशोधनवादी पनि छैन। हाम्रा विचारहरू, हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू हाम्रो जस्तो देशमा हाम्रो देशको विशेषता अनुरूपकै हाम्रा नीति, कार्यक्रम र सिद्धान्तहरू छन्। र तसर्थ नेपालका सबै पार्टीहरू भन्दा नेपालको विशेषतालाई लिएर अगाडि बढ्ने हाम्रो पार्टीको नीति, सिद्धान्त र कार्यक्रम छ। पहिलो, पार्टीको नीति, सिद्धान्त र कार्यक्रम प्रतिको विश्वास हुनुपर्छ, नम्बर 1। 2, दोस्रो नेतृत्वप्रतिको विश्वास, नेता र नेतृत्वप्रतिको विश्वास। हामीमा ड्राइभरले ड्राइभिङ कस्तो गर्छ भन्ने कुरामा भर परेन भने भाँच्छ कि, भिरमा फालिदिन्छ कि, लडाउँछ कि भन्ने खालको डर हुन्छ नि। त्यस्तै गरी हाम्रो पार्टीको नेतृत्वप्रति हामी प्रमाणित गरेर, घटनाक्रमले पुष्टि गरेर भन्न सक्छौँ कि हाम्रो पार्टीको नेतृत्व एकदमै सही छ, निडर छ, निर्भीक छ र नेपालको वस्तुस्थितिलाई बुझेर देशलाई ड्राइभ गर्न सक्ने सबैभन्दा सक्षम नेतृत्व हाम्रो छ। यो विश्वास हामी सबै लागेन भने तपाईँ पार्टीमा हामी लाग्न सक्दैन। हाम्रो नेतृत्व त्यसै आएको होइन। यो 14 वर्ष जेलभित्र, निरङ्कुशताभित्र धेरै ठुलो कठिनाई भोगेर आएको, कैयौँ मान्छेले आत्मसमर्पण गरेर हिँडेका थिएन। जेल बस्दै कहिले कागज गरेर निस्किया थिएन। कैयौँ मान्छेहरूले आत्मसमर्पण गरेर महाराजाधिराज की जय जय भन्दै हिँडेको नेतृत्व जेलभित्रको सेल हो। सेल भनेको तपाईहरूलाई थाहा मिल्छ, न उठ्न मिल्छ, न उठेर खडा हुन सकिन्छ। त्यस्तो कठोर हातभित्र जन्जिर अँध्यारो कोठामा 14 वर्षको तपस्या सानो कुरा हो? हो, त्यो खालको कठोर यातना सहेर पनि अगाडि बढ्न सक्ने हाम्रो नेतृत्व छ। तसर्थ हामी ढुक्कका साथ यो देशमा नाकाबन्दी भयो। यो नाकाबन्दी कसैले नाकाबन्दी भन्न सकेन। काङ्ग्रेसका सुशील कोइराला प्रधानमन्त्री थिए। नाकाबन्दी उ गर्ने, उ गर्ने भन्ने नाकाबन्दी भन्ने कुरा केही शब्द व्यक्त गर्न कहिल्यै गरे। अरू पार्टीका अहिले बहुत क्रान्तिकारी भन्छन् नि, प्रचण्ड कहाँ थिए? बोले नाकाबन्दी भन्न सके? कहिल्यै त्यो कुरालाई नाकाबन्दी भन्न सके। तर भन्न सक्ने त्यो हाम्रै पार्टीको नेता केपी ओलीले सिधै भारतीयहरूलाई भने, जबसम्म तिमीले नाकाबन्दी फिर्ता लिँदैनौ तबसम्म तिमीले गरेको निमन्त्रणामा स्वीकार गर्दैनौ। यो भन्न सक्ने आँट नेपालको कुनै नेताहरू अरूसँग थियो? थिएन। त्यो केपी ओलीसँग मात्रै थियो। र भन्नु नभन्दै नाकाबन्दी फिर्ता लिए। केपी ओली भारत गएर सिधा आँखा जुदाए राष्ट्र देशका हितका कुरा राख्न सक्ने नेतृत्व हाम्रो त तपाईँहरूलाई थाहा छँदैछ। छुच्चे नक्सा संसदमा यो हाम्रो लिपुलेख, यो लिम्पियाधुरा, यो कालापानी, यो हाम्रो भूभाग तिमीहरूले कब्जा गरेका छौ, यो हाम्रो टेरिटोरी भित्रको भूभाग हो, यो हाम्रो संसदले नक्सा संशोधन गर्छ भनिकन सर्वसम्मतिले संसदबाट त्यो चुच्चे नक्सा राखेर प्रकाशित गर्ने नेपालको इतिहासको कुन नेता? त्यो त केपी ओली नै होला नि, त्यो त हाम्रै पार्टीको नेता होला नि। त्यसैले के कुरा पुष्टि भयो भने कि केपी ओली जस्तो वैचारिक रूपले दृढ अर्को कुनै नेता छैन। तसर्थ हामी गर्वसाथ उहाँको ड्राइभिङ गरेको यो पार्टीमा हामी निश्चिन्त ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने विश्वास हामीभित्र हुन्छ। राष्ट्रिय समृद्धिका योजना, देश निर्माणका निम्ति योजना, बाटो घाटो, पुल पुलेसा, स्कुल, भत्किएका धराराहरू, रित्तिएका रानी पोखरीहरू कसले बनाए, कसले पुनर्निर्माण गरे? देशको पूर्व पश्चिम के अरे हुलाकी मार्ग वर्षौं अवरुद्ध थियो, कसले सिर्जना गर्यो? केपी सरकारमा केपी ओली हुँदा नै छुट्याइएका अनेकौं योजनाहरू। र यो केवल एउटा भरतपुरको कुरा मात्र होइन, आज देशका सबै पालिकाहरूको विकासको रफ्तार हेर्नु, यो केन्द्रीय नीति अन्तर्गत भएका थिए। 1400 बाटाहरू छुट्याइएको थियो पैसा, त्यो काटियो परमादेशी सरकार आउँदा। विकास निर्माण अवरुद्ध भयो, देशको वैदेशिक सञ्चित घट्यो। 10 महिनालाई निर्यात धान्ने गरेर रहेको डलर अब 5 महिना धान्दैन। यो स्थितिमा परमादेशी सरकारले देशको अर्थतन्त्र टाट पल्टाएका छन्, राष्ट्रलाई भिखमङ्गा बनाएका छन्। र अनि गगन थापाहरू माग्ने, के अरे चाइनासँग कति अरब माग्ने, अनि उसँग कति अरब माग्ने, मगन्तेको देश बनाउने बाहेक यो देशमा राजस्व परिचालित गरेर देश बनाउन सक्छु भन्ने चिन्तन अरू कसैले। तपाईँलाई भनेको कुरा के हो भने नेतृत्वप्रतिको विश्वास अहिलेको अर्को आवश्यकता। अर्को अब साथीहरू अहिले के भन्नुहुन्छ, चुनाव आउँदैछ, केही केही मान्छे के भन्छन् भने एमाले त सिद्धियो भन्छ, तर अर्का थरी मान्छेहरूको नलाग्ने कुराले शङ्का उत्पन्न गर्छ।
अनि के गाह्रो छ? जस्ता सुकै गाह्रो आए पनि त्यसलाई एमाले ध्वस्त गर्छ र जितेर जतिसुकै गाह्रो, के गाह्रो छ? मान्छेलाई घुमाएर निराश बनाउने कुरा एमालेको लागि स्वीकार्य छैन। हामी गाह्रा अप्ठ्यारा जतिसुकै कुरा आउन् त्यसलाई चिरेर जितेर जान्छौँ। हामी तपाईहरूले उदाहरण छैन, नारायणगामा दशौं लाख मान्छे आउँछन् विश्वास थियो, कसैलाई विश्वास थिएन। हामीले त गरेर त प्रति नेपाली जनताको अगाध विश्वास छ भन्ने कुरा देखिसकेका छ। अब पार्टीमा प्रवेशको कुरा त थामी नसक्नु छ। तपाईँले सुन्नुभयो होला रङ्गेलीमा दिलीप बगडिया, रङ्गेली माओवादीको मेयर, कहिले अस्ति होइन त, टिभीमा त हेर्नुभएकै होला, 5000 मान्छे सहित प्रवेश गरेका छ। यो तपाईँले रङ्गेली विराटनगरको खबर सुन्नु। कैयौँ मेयरहरू, गाउँपालिकाका अध्यक्षहरू र हजारौँ हजार मान्छेहरू भोलि केपी ओलीको हातबाट टीका लाउन छिउटाहा जाँदैछन्। छिउटाहा कोल्बी 12। अब तपाईहरूले सुन्दै हुनुहुन्छ, अब त बिहान यसो फेसबुक पनि हेर्नुभयो, करिश्मा मानन्धर लौ न म एमाले बन्न पर्यो भनेर निवेदन गर्न गएछ। हिरोइन राजेश हमाल म त एमालेको उम्मेदवार बन्न पर्यो, एमालेबाट महानगरपालिका बनाउनु पर्यो भन्दै आउँदैछ। खेलाडीहरू त्यस्तै आउँदैछ, हिरोहरू आउँदैछन्, हिरोइनहरू आउँदैछन्, अरू देशका अरू धेरै खालका मान्छेहरू एमाले भित्र प्रवेश भन्ने पार्टीप्रतिको विश्वास लहर जस्तो, जसरी लहर समुद्रमा लहर देख्नुहुन्छ नि छालहरू, त्यो छालहरू सिर्जना हुँदैछ। अनि यति गौरवशाली पार्टीका हामी कार्यकर्ता, हामी नगरका नेता, अनि हामी जित्छौँ कि जित्दैनौँ कि के कुरा गरे, के खालको शङ्का व्यक्त गरे? पहिलो कुरा आफूप्रति विश्वास, आफ्नो नेतृत्वप्रतिको विश्वास र जनता र राष्ट्रप्रतिको विश्वास। यिनीहरू भरतपुरमा कसरी जित्छन्? माओवादी जित्छ, अपराधीहरू हुन् माओवादी। हामीले दोष लगाएको हो र संसारमा मतपत्र च्यात्ने अपराध गर्ने मान्छे आँखा छोपेर हिँड्नु लाज लाग्ने पर्ने हो। यिनीहरू मतपत्र मान्ने हिँड्ने कुनै नैतिक अधिकार छ? सवाल छ। हामीले जनताका बीचमा नङ्ग्याउने गरी जाने हो भने यिनीहरूले के को मत मान्ने, कसरी जनताको बीचमा जान्छन् यिनीहरू? भण्डाफोर गर्नुपर्छ। अपराधीहरू हुन् माओवादी भन्ने कुरा हामीले घटनाबाट पुष्टि गराउने गरी तलका मान्छे होइन, तलकालाई अपराधी हामीले भने होइन, नेतृत्वका मान्छेहरू अपराधी छन् त्यहाँ, तर तलका इमान्दार भ्रममा परेका मान्छे छन्। ती भ्रममा परेका मान्छेलाई हामीले हामीभित्र भित्राउनुपर्छ। र एकीकृत पार्टी माथिल्लो नेताहरूले ठुक्राए, स्वार्थले फुटाए पनि हामी तल जनताको लेभलबाट एकता बढाउँछौँ भन्ने अभियान चलाएर अगाडि बढ्छौँ। यसपटकको तथ्याङ्क हिजो तपाईँलाई बताउँछु, हामी 2 नम्बर निर्वाचन क्षेत्रमा पस्नै सकेका थिएनौँ। 74 एमालेको विरुद्ध छिर्न नदिने स्थिति थियो। एमालेको विरुद्ध कुन खालको भ्रम थियो 2 नम्बर प्रदेशमा मधेस विरोधी भन्ने आरोप थियो। आज तपाईका अगाडि मैले मधेसका साथीहरूको रेकर्ड लिएर भन्छु, 32वटा निर्वाचन क्षेत्र छन् 2 नम्बर अथवा मधेस प्रदेश। अहिलेको रेकर्डमा, यो पछिल्लो रेकर्डमा के देखिँदैछ भने 21वटा निर्वाचन क्षेत्र एमालेको पोल्टोमा रूपान्तरित हुँदैछन्। 2 नम्बर केही छैन, अक्षौँ खायौँ बच्छौँ खायो झुसे बालुला। यी गठबन्धनवालाहरूसँग केही डराउनु आत्तिनु।
पर्ने छैन। तर एउटा कुरामा हामीले ध्यान दिनुपर्छ, त्यो हो आत्मविश्वास, त्यो दृढता, त्यो सङ्कल्पशीलता, जनतालाई रूपान्तरित गर्छौँ भन्ने तपाईँ हामीमा विश्वास जगाउन सक्नुपर्छ। यो कमरेडहरूले गर्नुभयो रिपोर्ट, करिब 100वटा, 125 जति भयो कि टोल कमिटी बनेको रिपोर्ट हिसाब तथ्याङ्क आउँदैछ। यसमध्ये तपाईँहरूको रिपोर्ट सुन्दा हाम्रो 125वटा जति टोल कमिटीहरू बनेको पाइयो, तर सबै जोड्दा 500 भन्दा बढी टोल कमिटी अझै बाँकी छ, सबै ठाउँमा भ्याएका छैन। र यो अभियानका बीचमा कुनै पनि टोलमा टोल कमिटी बनेन भन्न पाइँदैन कमरेडहरू। हो, संकल्प हो, ल ताली लगाउनुहोस्। कुनै पनि टोलमा हाम्रो अब टोल कमिटी छैन भन्ने स्थिति यो अभियान पश्चात रहने छैन। नम्बर 2, हाम्रा पार्टीका 22वटा जनवर्गीय संगठन छन्। हामीले अहिले अधिकांश ठाउँमा अनेमा सङ्घले बधाई छ, अनेमा सङ्घलाई बधाई दिन चाहन्छु। धेरै ठाउँमा टोल अहिले बनेका सबै वार्डमा हेर्दाखेरि अधिकांश वार्डमा अनेमा सङ्घको टोल कमिटी चाहिँ बने। नम्बर 2, हाम्रा पार्टीका 22वटा जनवर्गीय संगठन छन्। हामीले अहिले अधिकांश ठाउँमा अनेमा सङ्घले बधाई छ, अनेमा सङ्घलाई बधाई दिन चाहन्छु। धेरै ठाउँमा टोल अहिले बनेका सबै वार्डमा हेर्दाखेरि अधिकांश वार्डमा अनेमा सङ्घको टोल कमिटी चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। मेहनत गर्नु भएको छ, राम्रो गर्नु भएको छ। अब यो मेहनतले अब युवा सङ्घ, दोस्रोमा युवा सङ्घ जस्तो देखियो, युवा सङ्घका कमिटीहरू पनि बनेका छन्, त्यसलाई पनि पूर्णता प्रदान गर्न पर्यो। अब हाम्रो 29वटै वार्डमा 29वटै युवा सङ्घको वार्ड कमिटी यो अभियानको क्रममा बनेकै किसानहरू हुनुहुन्छ, कोही माछा उत्पादन गर्ने किसानहरू हुनुहुन्छ, कोही खाद्यान्न बाली उत्पादन गर्ने किसानहरू हुनुहुन्छ। यही भित्रमा पनि 29वटा घटकहरू छन्।